नमस्ते, स्वागत छ हजुरहरूलाई विष्णु युट्युब च्यानलमा। आज चैते दशैं, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा चैते दशैंको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज चैते दशैं मनाउनको लागि म यो सिल्टुम पिसेर हिजो भिजाइराखेको रातभरि, अब यो सर्लक्कै बोक्रा फालेर सिल्टुमको बारा बनाउन विचार गरेकी छु। हजुरहरूले पुरा हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास गरेकी छु। सिल्टुम यसरी सर्लक्कै माडेर बोक्रो फाल्नुपर्छ, किनभने मासुको बटुले चाहिँ अलि पचाउन गाह्रो हुन्छ। यो सिल्टुमको चाहिँ पचाउन सजिलो हुन्छ, पेट दुख्ने यताउता पनि हुँदैन। हेर्नु त, यो दालको बोक्राहरू मैले सर्लक्कै फालेँ, अब एउटा पनि यहाँ बोक्रा छैन। अब म मिक्सरमा पिस्न सुरु गर्छु है। पिठो यत्तिको मसिनो भइसक्यो। हेर्नु त, पिठो पिसेर नै सकियो, यस्तो नरम नौन जस्तै भएको छ। अब म यसलाई छोपेर राख्छु एकछिन, अनि तरकारी बनाउनुतिर लाग्छु। अब म रोटी बनाउनको लागि ताई बसालेँ, तेल पनि राख्छु। एकछिन तेल खरिन दिनुपर्छ। अब मैले बारा बनाउन स्टार्ट गर्छु है साथीहरू। अब फर्काउँदैछु म बारा। ग्यास सानो बनाएर बनाएको छु। ग्यास ठुलो भयो भने बाहिर डढ्ने, भित्र अलिक काँचै बस्छ, त्यही भएर सानो ग्यास बनाएकी छु। हेर्नुहोस् त, रातो भएर पाक्यो, सानो ग्यास बनाएर बनाएकी। आउन पो मान्दैन क्या हो। हेर्नु त कति रातो भएर पाकेको। हेर्नुहोस् त, हाम्रो बारा पनि रेडी भयो, खानेकुरा सबै तयारी भइसक्यो। यहाँ भुटुवा अन्डा पनि छ, मासु ग्रेभी रोटीसँग छोपेर खानलाई। हजुरहरू पनि आउनु है, सँगै मिलेर खाने। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।